शिक्षक सेवा आयोग निम्न माध्यमिक लाइसेन्स सूचना तथा सञ्चार प्रविधिबाट आइसिटीबाट सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 20वटा एमसिक्यू प्रश्नहरू हामीले पार्ट 2 को भिडियो ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले लाइसेन्स सम्बन्धी भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईँहरूले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, कम्प्युटरद्वारा विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन देखाउने प्रक्रियालाई प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ त? Option A MS Word, option B PowerPoint, option C email, option D office package. कम्प्युटरद्वारा विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन देखाउने प्रक्रियालाई चाहिँ के भनिन्छ त? जसमा चाहिँ स्लाइड तयार गरी आवश्यक एनिमेसन समेत देखाइन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी पावर पोइन्ट भनिन्छ। यसको सही उत्तर अप्सन बी पावर पोइन्ट सही उत्तर रहेको छ। प्रश्न नम्बर 2, सामान्य भाषामा कम्प्युटरसँग अर्को कम्प्युटरको सम्बन्ध कायम गर्ने सञ्चालीकरण नेटवर्किङ गर्ने कार्यलाई के भनिन्छ त? सामान्य भाषामा कम्प्युटरसँग अर्को कम्प्युटरको सम्बन्ध कायम गर्ने सञ्चालीकरण गर्ने नेटवर्किङ गर्ने कार्यलाई के भनिन्छ त? Option A email, option B internet, option C सामाजिक सञ्जाल, अप्सन डी अफिस प्याकेज। के भनिन्छ? A B C D. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी इन्टरनेट भनिन्छ। सही उत्तर अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, विश्वव्यापी सञ्जालहरूका रूपमा चिनिने डब्लुडब्लु डट को पुरा रूप के हो त? विश्वव्यापी सञ्जालका रूपमा चिनिएको छ डब्लुडब्लु डट को पुरा रूप चाहिँ के हो त? Option A world wide web, option B world wide work, option C world wide web, option D world wide word. के हो त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन ए बी सी डी कुन हो त? कमेन्ट गर्नुहोला। डब्लुडब्लु डट को पुरा रूप चाहिँ के हो त? यसको सही उत्तर हुन्छ option A world wide web रहेको छ। सही उत्तर अप्सन ए यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, वेबसाइटमा www.gov.np ले के जनाउँछ? जस्तै वेबसाइट रहेको छ नि www.gov.np भनेर वेबसाइट बनाएको हुन्छ नि त, त्यसको चाहिँ gov.np ले के जनाउँछ त? अप्सन ए सामुदायिक निकायको वेबसाइट, अप्सन बी सरकारी निकायको वेबसाइट, अप्सन सी अन्तर्राष्ट्रिय निकायको वेबसाइट, अप्सन डी शैक्षिक संस्थाको वेबसाइट। www.gov.np ले के जनाउँछ त? जिओभी को फुल फर्म चाहिँ गभर्मेन्ट अफ गभर्मेन्ट.np भनेको नेपाल, गभर्मेन्ट नेपाल भनेपछि सरकारी निकायको वेबसाइट जनाउँछ। यसको सही उत्तर हुन्छ अप्सन बी सरकारी निकायको वेबसाइट रहेको छ। यो पनि तपाईँहरूले बुझिसक्नुभयो होला। प्रश्न नम्बर 5, विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र समाचार जानकारीलाई के भनिन्छ त? Option A email, option B internet, option C web, option D computer. विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र समाचार जानकारीलाई के भनिन्छ त? Email, internet, web, computer. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए इमेल भनिन्छ। इमेल भनेको विद्युतीय माध्यमबाट पठाइने चिज हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए इमेल रहेको छ। यो पनि तपाईँहरूले बुझ्नुभयो यसको उत्तर। प्रश्न नम्बर 6, कम्प्युटर प्रणालीमा एमबी हुन्छ, एमबीको चाहिँ पुरा रूप के हुन्छ त? फुल फर्म के हुन्छ त? Option A mega bits, option B megabyte, option C motherboard, option D माथिका सबै। कम्प्युटर प्रणालीमा एमबीको पुरा रूप के हुन्छ? के हुन्छ त? मेगाबाइट हुन्छ। मेगाबाइट अप्सन कुनमा छ त? अप्सन बीमा रहेको छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन बी मेगाबाइट रहेको छ। कम्प्युटर प्रणालीमा एमबीको पुरा रूप मेगाबाइट, जिबीको भने गिगाबाइट यसरी रहेको छ, केबी भनेको किलोबाइट यसरी हुन्छ। यो तपाईँहरूले बुझ्नुभयो होला। प्रश्न नम्बर 7, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी कम्प्युटर छ त्यो भएको देश चाहिँ कुन हो त? अप्सन ए चीन, option B Japan, option C Bharat, option D संयुक्त राज्य अमेरिका। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी संयुक्त राज्य अमेरिका चाहिँ सबैभन्दा बढी कम्प्युटर रहेको छ। यसको सही उत्तर अप्सन डी संयुक्त राज्य अमेरिका रहेको छ। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा पहिलो सुपरस्टार कम्प्युटरको नाम के हो? विश्वको सबैभन्दा पहिलो सुपरस्टार कम्प्युटरको नाम के हो? Option A CDC 6600, option B ZEDEC, option C EDSAC, option D TXO। विश्वको सबैभन्दा पहिलो सुपरस्टार कम्प्युटरको नाम चाहिँ के हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए CDC 6600 रहेको छ। तपाईहरुले चाहिँ विश्वको सबैभन्दा पहिलो सुपर कम्प्युटरको नाम के हो भन्दा CDC 6600 रहेको छ, जुन विश्वको सबैभन्दा पहिलो सुपरस्टार कम्प्युटर रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 9, नेपालमा पर्सनल कम्प्युटर बनाउने व्यक्ति को हुन्? नेपालमा चाहिँ पर्सनल कम्प्युटर बनाउने व्यक्ति को हुन् त? Option A Munibahadur Shakya, option B Mahabir Pun, option C Gyanendra Shamsher, option D Miraj Pun. नेपालमा पर्सनल कम्प्युटर बनाउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ अप्सन ए मुनिबहादुर शाक्यले चाहिँ नेपालमा पर्सनल कम्प्युटर बनाएका थिए। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 10, नेपालको पहिलो साइबर क्याफे कुन हो त? Option A Sagarmatha cyber cafe, option B Laligunasa cyber cafe, option C Kinim cyber cafe, option D Apple cafe. नेपालको पहिलो साइबर क्याफे कुन हो त? यसको सही उत्तर हुन्छ option A Sagarmatha cyber cafe नेपालको पहिलो साइबर क्याफे रहेको छ। प्रश्न नम्बर 11, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन त? अप्सन ए दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच विचार, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रिया। अप्सन बी अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु, खुसी आदान प्रदान गर्नु, सहानुभूति गर्ने प्रक्रिया। अप्सन सी सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण वा बुझाइ हो। अप्सन डी एकोहोरो भए पनि सूचनाको हस्तान्तरण गरेर प्रवाह गर्नु हो। शिक्षण सिकाइ प्रक्रियामा चाहिँ सञ्चार भन्नाले तलको मध्ये कुनलाई बुझाउँदैन त? दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीचको विचार, अनुभव, सूचना, सन्देशको आदान प्रदान गर्ने प्रक्रियालाई त बुझाउँछ, यो बुझाउँछ। अरूसँग अनुभव र विचारको आदान प्रदान गर्नु, खुसी आदान प्रदान गर्नु, सहानुभूति गर्ने प्रक्रिया योलाई पनि बुझाउँछ। सञ्चार भनेको सूचना वा अर्थको हस्तान्तरण वा बुझाइ हो, यो पनि बुझाउँछ। तर एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण प्रवाह गर्नु चाहिँ सञ्चार होइन। एकोहोरो सञ्चार कहिले एकोहोरो हुँदैन, सञ्चार भनेको दोहोरो हुनुपर्छ। त्यही भएर कुनलाई बुझाउँदैन त? यसको सही उत्तर अप्सन डी चाहिँ रहेको छ। एकोहोरो रूपमा भए पनि सूचनाको हस्तान्तरण र प्रवाह गर्नु चाहिँ शिक्षण सिकाइ प्रक्रियामा सञ्चार भन्नाले बुझाउँदैन, तलको मध्ये रहेको छ। यसको सही उत्तर अप्सन डी चाहिँ हुन्छ। प्रश्न नम्बर 12, कक्षा कोठाभित्र हुने सञ्चारका अवरोधमा तलको कुन हो? कक्षा कोठाभित्र हुने सञ्चारका अवरोधमा तलको कुन हो त? अप्सन ए सूचनाको उद्देश्यमा विचलन आउनु, अप्सन बी फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिका विद्यार्थी हुनु, अप्सन सी अनिश्चित अज्ञात समय र स्थान परिवेशमा आधारित सूचनाको सम्प्रेषण हुनु, अप्सन डी माथिका सबै। सञ्चारको अवरोधमा कुन पर्छ त? सूचनाको उद्देश्यमा विचलन आयो भने पनि सञ्चार हुँदैन, सञ्चार अवरोध हुन्छ, पक्कै पनि हो। त्यस्तै गरी फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिका विद्यार्थी हुनुभयो भने सञ्चार हुन सक्दैन। जुनले भाषा फरक पर्छ, सामाजिक आर्थिक पृष्ठभूमिका फरक फरक समुदायका आयो भने चाहिँ भाषा हुन सक्दैन, त्यही भएर त्यसमा पनि सञ्चार अवरोध हुन्छ। अनिश्चित अज्ञात समय र स्थान परिवेशमा आधारित सूचनाको सम्प्रेषण हुनु, कसैलाई पनि जानकारी नदिकन त्यो गरेर पनि त्यसमा पनि सूचनाको सम्प्रेषण हुनु भनेको त्यहाँ पनि सञ्चार अवरोध हुनु हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार र प्रविधिको प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी जिल्ला शिक्षा अधिकारी, अप्सन सी जिल्ला हुलाक अधिकारी, अप्सन डी सूचना प्रविधि विज्ञ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी जिल्ला शिक्षा अधिकारी हुने व्यवस्था रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 14, एउटाभन्दा बढी क्षेत्रमा कार्य गर्ने क्षमता के हो त? एउटाभन्दा बढी क्षेत्रमा कार्य गर्ने क्षमता के हो त? अप्सन ए लगनशीलता, अप्सन बी बहुमुखी, अप्सन सी शुद्धता, अप्सन डी स्वचालित। एउटाभन्दा बढी कार्यमा चाहिँ क्षेत्रमा चाहिँ कार्य गर्नु, काम गर्नु सक्नु भनेको त बहुमुखी हो नि त, बहुमुखी प्रतिभाको धनी भन्छ नि त, त्यस्तै हो। त्यही भएर यसको सही उत्तर अप्सन बी बहुमुखी रहेको छ। प्रश्न नम्बर 15, कम्प्युटरलाई नेपालीमा सुसाङ्खे नामाकरण गर्ने व्यक्ति को हुन्? कम्प्युटरलाई चाहिँ नेपालीमा के भनिन्छ? सुसाङ्खे भनिन्छ। जसको चाहिँ नेपालीमा नामाकरण गर्ने व्यक्ति को हुन् त? सुसाङ्खे भनेर राख्ने व्यक्ति को हुन् त? Option A Chudanath Bhattarai, option B Baburam Acharya, option C Seturam Sunam, option D Kapilmani Singh. यसको सही उत्तर हुन्छ अप्सन ए चुडानाथ भट्टराईले चाहिँ कम्प्युटरलाई नेपालीमा सुसाङ्खे भनेर नामाकरण गरेका थिए। प्रश्न नम्बर 16, नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? नेपालमा सर्वप्रथम टेलिफोनको चाहिँ सुरुवात कहिले भएको हो? Option A Bikram Samvat 1960, option B Bikram Samvat 1973, option C Bikram Samvat 1975, option D Bikram Samvat 1980। नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो त? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 1973 चाहिँ नेपालमा टेलिफोनको सुरुवात भएको हो। प्रश्न नम्बर 17, अप्टिकल फाइबर कुन केसँग सम्बन्धित छ? अप्टिकल फाइबर चाहिँ केसँग सम्बन्धित रहेको छ त? अप्सन ए दूरसञ्चार केन्द्र, अप्सन बी भू उपग्रह, अप्सन सी सूर्य, अप्सन डी दूरसञ्चार र भू उपग्रह। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ त? दूरसञ्चार केन्द्र, भू उपग्रह, सूर्य, दूरसञ्चार र भू उपग्रह। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी दूरसञ्चार र भू उपग्रहसँग चाहिँ अप्टिकल फाइबर सम्बन्धित रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 18, रोम चिपमा भण्डारण गरिएको प्रोग्रामलाई के भनिन्छ त? रोममा चाहिँ एउटा त्यो चिपमा चाहिँ भण्डारण गरिन्छ, त्यसलाई चाहिँ प्रोग्रामलाई चाहिँ के भनिन्छ? Option A firmware, option B liveware, option C data, option D A र बी दुवै। के भनिन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए फर्मवेयर भनिन्छ। रोम चिपमा चाहिँ भण्डारण गरिएको प्रोग्रामलाई चाहिँ फर्मवेयर भनिन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 19, प्रोटेक्ट ल्यान्डस्केप के हुन् त? प्रोटेक्ट ल्यान्डस्केप ठाडो र तेर्सो चाहिँ के हुन् भनेको छ? Option A page layout, option B margin, option C paper size, option D page orientation. यसको चाहिँ सही उत्तर के रहेको छ त? प्रोटेक्ट ल्यान्डस्केप भनेको चाहिँ पेज ओरिएन्टेसन हुन्, पेजको ठाडो तेर्सो के पार्ने हुन् त्यो हुन्। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, विद्यालयको आइएमआइएस प्रणालीमा 9वटा बटन मध्ये तलको कुन पर्दैन त? विद्यालयको आइएमआइएस प्रणालीमा चाहिँ 9वटा बटन पर्छन्, तीमध्ये तलको कुन पर्दैन त? Option A student, option B reports, option C set month, option D miscellaneous. आइएमआइएसका module अन्तर्गत के के पर्छन् त? स्टुडेन्ट पर्छ, टिचर पर्छ, सब्जेक्ट पर्छ, रिपोर्ट्स पर्छ, स्टाफ पर्छ, फिजिकल माइसुलेन्स पर्छ, फिजिकल पर्छ, सेट इयर्स पर्छ, इआई पर्छ। तर के पर्दैन त? स्टुडेन्ट परिहाल्यो, रिपोर्ट्स पनि परिहाल्यो, सेट मन्थ पनि परिहाल्यो, त्यस्तै गरी सेट मन्थ परेन, माइसुलेन्स पनि परिगयो भनेपछि सेट मन्थ चाहिँ होइन, सेट इयर्स चाहिँ पर्छ। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी चाहिँ यसको सही उत्तर, यो नौवटा मध्ये पर्दैन। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नु होला, यतिवटा प्रश्न मिल्यो भनेर। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।